नमस्कार, म शिव भण्डारी आज फेरि एउटा भिडियोको साथ प्रस्तुत भएको छु। आज यस भिडियोमा मैले म्युचल फ़ण्ड भनेको के हो, म्युचल फ़ण्डमा लगानी गर्दा कतिको फाइदा हुन्छ, म्युचल फ़ण्डको प्रति किता सेयर कति रुपियाँमा प्राप्त गर्न सकिन्छ, के म्युचल फ़ण्डको आइपिओमा लगानी गर्दा फाइदा हुन्छ भन्ने बारे जानकारी दिनेछु। आखिर म्युचल फ़ण्ड भनेको के हो त? म्युचल फ़ण्ड दुईटा शब्दले बनेको छ, एउटा हो म्युचल, अर्को हो फन्ड। म्युचल अर्थात् एकै विचार भएको मानिसहरूको समूह र फन्ड अर्थात् पैसा। तसर्थ म्युचल फ़ण्ड भनेको धेरै मानिसहरूबाट थोरै थोरै पैसा जम्मा गरेर केही फाइदा हुने कुरामा लगानी गर्नु नै म्युचल फ़ण्डको उद्देश्य हो। नेपालको सन्दर्भमा म्युचल फ़ण्डले कसरी काम गर्छ त त्यसबारे बुझौँ न त। नेपालको सन्दर्भमा म्युचल फ़ण्डको प्रमुख उद्देश्य भनेकै सेयर बजारमा लगानी गर्नु हो। म्युचल फ़ण्ड जुन कम्पनीले म्युचल फ़ण्ड निष्कासन गरेको छ त्यही कम्पनीले केही प्रतिशत पैसा आफ्नो हाल्छ र केही प्रतिशत सर्वसाधारणमा उठाउँछ र त्यो पैसा जम्मा गरेर अन्ततः सेयर बजारमा नै लगानी गरेको हुन्छ। यसरी नै हो म्युचल फ़ण्डले काम गर्ने। म्युचल फ़ण्डका फाइदाहरू यी हुन्। म्युचल फ़ण्ड प्रतिष्ठित व्यक्तिहरू जो अनुभव प्राप्त छन् तिनीहरूले मात्र सञ्चालन गरिरहेका छन्। त्यसै गरी म्युचल फ़ण्डको अर्को फाइदा भनेको यो म्युचल फ़ण्ड सूचीकृत भइसकेपछि अरू सेयर जस्तै किन्न र बेच्न सजिलै मिल्दछ। त्यसै गरी प्रत्येक आइपिओमा तपाईँको इन्सुरेन्स होस्, हाइड्रो पावर होस्, माइक्रो फाइनेन्स होस्, जुनको पनि आइपिओ हुन्छ, आउँछ, खुल्छ, त्यसको आइपिओमा 5% जति पनि म्युचल फ़ण्डहरू छन् त्यसमा तिनीहरूको लागि छुट्याइएको हुन्छ। त्यसै गरी अर्को फाइदा भनेको यो अनुभव प्राप्त व्यक्तिहरूले सञ्चालन गरेको र सर्वसाधारणबाट उठाइएको पैसा हुनाले सम्भावित जोखिमलाई कम हुने गरेर मात्र यसमा लगानी गरेको, यसले सेयर बजारमा लगानी गरेको पाइएको छ। यो त भयो म्युचल फ़ण्डका फाइदाहरू के के थिए भन्ने बारे जानकारी। अब लागौँ म्युचल फ़ण्डका बेफाइदाहरू के के छन् त। म्युचल फ़ण्डको बेफाइदा नम्बर 1 भनेको जोखिम जति नै कम हुन्छ भने पनि म्युचल फ़ण्डले लगानी गर्ने सेयर बजारमै हुँदाखेरि त्यसमा जोखिम त अवश्य हुन्छ। र अर्को बेफाइदा भनेको हामी जस्तो सामान्य मानिसले सेयर बजार घट्दैछ भनेर आकलन गर्यो भने हामीले आफूसँग भएको सबै सेयर बेचेर मार्केट बाहिर आउन सक्छौँ। तर म्युचल फ़ण्डले आफ्नो केही प्रतिशत रकम सेयर बजारमा लगानी गरेकै हुनुपर्छ। तसर्थ बजार घट्यो भन्दैमा उसले लगानी निकाल्न पाउँदैन। तसर्थ जति घटे पनि उसले घाटा खाएर बसिरहनु पर्ने हुन्छ। यो पनि एउटा बेफाइदा नै हो। र त्यसै गरी अर्को बेफाइदा भनेको म्युचल फ़ण्डमा तपाईँको पैसा लगानी त हुन्छ, तर लगानी गरेपछि तपाईँको अधिकार हुँदैन कि म्युचल फ़ण्डले यो किनिदिए हुन्थ्यो, त्यो किनिदिए हुन्थ्यो भनेर तपाईँले भनेर उसले किन्दैन। उनीहरूले आफ्नै अनुसार आफ्नो अब अनुभवको आधारमा उनीहरूले सेयर किन्ने र बेच्ने गर्दछन्। यही हो म्युचल फ़ण्डको बेफाइदाहरू। अब लागौँ म्युचल फ़ण्डको आइपिओमा लगानी गर्दा फाइदा हुन्छ कि बेफाइदा त? मेरो विचारमा म्युचल फ़ण्डको अहिलेको म्युचल फ़ण्डमा लगानी गर्नु बेफाइदा हुन्छ। कारण के भनेर सोचिरहनु भएको छ भने नआत्तिनु होला, त्यसको उत्तर म छिटै दिनेछु। अब लागौँ म्युचल फ़ण्डको आइपिओमा अहिले किन लगानी गर्नु हुँदैन त भन्ने बारे जानकारी। म्युचल फ़ण्डको अहिलेको आइपिओको मूल्य हो रु 10 रुपियाँ। तपाईँले 10 रुपियाँ तिरेपछि एक किता म्युचल फ़ण्डको सेयर प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भने लिस्टिङ पछि पनि तपाईँको त्यसको प्राइस भनेको 10 रुपियाँमै पाइरहेको हुन्छ। त्यसैले तपाईँले अहिले 10 रुपियाँ इन्भेस्ट गर्नुभयो, 3 महिना अहिले लिस्टिङ हुनलाई लगभग 3 महिना लाग्छ। 10 रुपियाँ इन्भेस्ट गर्नुभयो, 3 महिनापछि फेरि त्यही सेयर 10 रुपियाँमा पाउनुहुन्छ भने 3 महिना किन पैसा फ्रिज गर्ने? पैसा फ्रिज गरेर तपाईँको एक्स्ट्रा पैसा त बचेन, कोहीबाट थपिने त होइन। र अब यही 3 महिना तपाईँले अरू केहीमा लगानी गर्नु, ल 3 महिना एफडीमै, यो 3 महिना फिक्स डिपोजिटमै हाल्नुभयो भने अहिले प्रत्येक कम्पनी जुन पनि ब्याङ्कले मिनिमम 10% ब्याज त तपाईँलाई दिएकै छ। 3 महिना फिक्स डिपोजिटमा हाल्नु न ल। अहिले तपाईँले 10,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ अरे म्युचुअल फन्डमा, 10,000 रुपियाँ लगानी गर्नुभयो, यसको 10% ब्याङ्कले दिँदाखेरि वर्षमा तपाईँको हुन्छ 1,000 रुपियाँ। 1,000मा तपाईँले 3 महिना मात्र लगानी गर्ने हो भने चाहिँ यसलाई डिभाइड बाई 4 गरौँ। डिभाइड बाई 4 गर्दाखेरि आउँछ कति भने चाहिँ 250 रुपियाँ। तपाईँको 3 महिनामा त 250 रुपियाँ ब्याजै आयो नि। ब्याज आयो भनेपछि तपाईँले यो 10,000 रुपियाँको कति किन्न पाउनुहुन्थ्यो पहिला? 10,000 डिभाइड बाई 10 भनेपछि 1,000 किता आउँथ्यो। तर तपाईँसँग अब 3 महिनासम्म फिक्स डिपोजिटमा हाल्नुभयो, फिक्स डिपोजिटमा हालेपछि 10,000को तपाईँसँग अब पैसा रह्यो, इन्ट्रेस्ट सहित गर्दाखेरि 10,250। 10,250ले तपाईँले कति किता प्राप्त गर्न सक्नुभयो? 10,025 किता। र 3 महिनापछि तपाईँले अहिलेको पैसा फिक्स डिपोजिटमा राख्नुभयो भने 3 महिनापछि 10,250 हुन्छ। 250 रुपियाँले तपाईँले 25 किता एक्स्ट्रा पाउनुभयो।
तब किन अहिले चाहिँ किनेर तपाईँ 10 रुपियाँमा पाउने सेयर पछि पनि 10 रुपियाँ हुन्छ भने 3 महिना त्यत्तिकै पैसा किन फ्रिज गरेर राख्ने? पैसा फ्रिज गर्नुको सट्टा त तपाईँले अहिले एफडीमा हाल्नु, 10% जुन ब्याङ्कले पनि मिनिमम दिएकै छ, तपाईँ गएर सर्च गर्न सक्नुहुन्छ होइन। अब त्यो 10%ले तपाईँको 10%ले दिँदाखेरि 250 रुपियाँ ब्याज हुन आउँछ। 250 रुपियाँ ब्याजले गर्दाखेरि तपाईँले 25 किता त पछि एक्स्ट्रा किन्न मिल्यो नि त। तपाईँको 25 किता आउँछ भने बेकारमा किन अहिले आइपिओमा लगानी गरेर तपाईँको पैसा फसाउने? पछि त्यही सेयर त्यही प्राइसमा पाउँछ भने अहिले लगानी गर्नु तपाईँको लागि बेफाइदा हुन्छ। तर यति भन्दैमा मैले यो भन्न खोजेको होइन कि म्युचुअल फन्डमा लगानी गर्नु बेफाइदा हो। मैले म्युचुअल फन्डमा लगानी गर्नु हुँदैन भनेको होइन कि म्युचुअल फन्डको अहिलेको आइपिओमा चाहिँ लगानी गर्नु हुँदैन भनेको। आइपिओमा लगानी गर्दा तपाईँको 3 महिनासम्म पैसा फ्रिज हुन्छ, तर आइपिओ पछि यसले म्युचुअल फन्डले कुनै कम्पनीमा लगानी गर्छ भने त्यसबाट आएको प्रफिट त तपाईँले पाउन सक्नुहुन्छ। अहिले आइपिओमा लगानी नगर्नुहोस्, तर पछि लगानी गर्दा तपाईँलाई फाइदा नै हुन्छ। सर्ट टर्म इन्भेस्टमेन्टको लागि म्युचुअल फन्ड उपयुक्त होइन, तर लङ टर्म हेर्नुहुन्छ भने म्युचुअल फन्ड उपयुक्त नै हो। म्युचुअल फन्डमा कस्तो मान्छेले लगानी गर्दा ठिक हुन्छ भन्दाखेरि यदि म्युचुअल फन्डमा लगानी गर्ने, सेयर बजारमा लगानी गर्ने सोच छ तर सेयर बजार हेर्नको लागि तपाईँलाई टाइमै छैन, त्यस्तो मान्छेले म्युचुअल फन्डमा लगानी गर्नु उपयुक्त हुन्छ। तपाईँसँग धेरै पैसा छैन, म्युचुअल फन्डमा त 100 रुपियाँ भए पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। 100 रुपियाँमा 10 किता सेयर आउँछ, 10 किताले तपाईँको लगानी गर्न त मिल्यो। तपाईँलाई सेयर बजारमा लगानी गर्न मन थियो, सेयर बजारमा लगानी गर्नुभयो, आफ्नो म्युचुअल फन्ड भनेपछि तपाईँले त्यसको मन्थली स्टेटमेन्ट त अवश्य हेर्नुहुन्छ, त्यसबाट हेरेपछि म्युचुअल फन्डले कसरी लगानी गर्दो रहेछ भनेर सिक्न सक्नुहुन्छ। त्यही सिकेर तपाईँले फेरि आफैले पनि छुट्टै लगानी गर्न सक्नुहुन्छ। हो, त्यस्तो मान्छेलाई चाहिँ म्युचुअल फन्ड ठिक छ। तर म्युचुअल फन्ड हजुर सेयर बजारमा लगानी गर्ने हो, सेयर बजारमा लगानी गर्न तपाईँसँग टाइम पनि छ, बुझ्नलाई टाइम पनि छ भने म्युचुअल फन्ड तपाईँको लागि उपयुक्त हुँदैन। मेरो मनदेखि नैको चाहना सामान्य मानिसले पनि सेयर बजारमा लगानी गर्न सकुन्, आर्थिक विकास र समृद्धि हासिल गर्न सकुन्, जसकारण हाम्रो देश नेपालले सजिलै आर्थिक विकास र समृद्धिको पथ तय गर्न सक्नेछ भन्ने विचारलाई आत्मसात गर्दै मैले सेयर सम्बन्धी जानकारी दिँदै आइरहेको छु। अहिले सामान्य सामान्य जानकारी दिए पनि यो सामान्य कुरामा धेरै कुरा लुकेको छ, हजुरहरूले राम्ररी हेर्नुहोला। पुरै भिडियो हेरेपछि धेरै नै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आगामी दिनमा थप भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त नमस्ते। यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब र आफ्नो साथीलाई पनि सेयर सम्बन्धी जानकारी दिन चाहनुहुन्छ भने कृपया उहाँहरूको लागि सेयर गरिदिनु होला। हस्त धन्यवाद। Happy investing.